टोखा नगरपालिकाको वडा नम्बर 8 मा यो जालपा स्कुल छ। यहाँको सरहरूले, यहाँको शिक्षक शिक्षिकाज्यूहरूले, व्यवस्थापक अध्यक्षज्यू सबै मेहनतले गर्दाखेरि यो स्कुल आज एउटा यो स्थानमा पुगेको छ। म वडा नम्बरको तर्फबाट र व्यक्तिगत तर्फबाट तपाईँलाई भन्न चाहन्छु कि यसरी अगाडि बढ्नुहोस्, सबैको सरले गर्दा अगाडि बढ्नुहोस्, निश्चय नै तपाईँहरू सफल हुनेछ। यसैले तपाईँलाई फेरि पनि सबैलाई तपाईँको भविष्य उज्जवल होस्। तपाईँहरूको यो लर्न, किनभने तपाईँहरूको यो जुन रूपमा छ तपाईँले अहिले सिक्ने सिकाउने जुन रूपमा स्कुलले गरिरहनु भयो, तपाईँ शिक्षक शिक्षिका सबैभन्दा महान शिक्षक शिक्षिका तपाईँले जुन ज्ञान लिनुपर्ने भनेको सबैभन्दा पहिले बुवा र आमा शिक्षक शिक्षाहरूबाट गुरुहरूबाट शिक्षा लिने हो। तपाईँले गर्ने एउटा अनुशासन रूपमा अगाडि बढ्नुहोस्। तपाईँहरूको लागि भविष्यलाई शुभकामना छ र सबैलाई फेरि पनि म शुभकामना दिँदै आज खासै नै एउटा खुसीको दिन, एउटा हाम्रो मानव जीवनमा हामीले जुन रूपमा एउटा सबैभन्दा ठुलो शिक्षा, त्यो शिक्षाका आज तपाईँले आज तपाईँको अध्ययन गरेर आज जुन रूपमा तपाईँ दशौँ वर्ष अध्ययन गरेर आज तपाईँको अन्तिम आज तपाईँको प्रयास, तपाईँको कोसिस, तपाईँको मेहनतले गर्दाखेरि आज तपाईँहरू जुन रूपमा आज यो एसईईको परीक्षा आइसकेपछि जुन आज उपस्थित हुनुभएको छ, जुन स्कुलले एउटा व्यवस्थापन समितिले स्कुलले आज तपाईँले एउटा सम्मान कार्यक्रम गरिरहेछ, यो साँच्चै नै एउटा खुसीको तपाईँहरूको जीवनमा एउटा ठुलो पाइला हो, एउटा खुट्किलो ग्रेड, एउटा ढोका हो तपाईँहरूको जीवनमा। यो त्यसै कारणले गर्दाखेरि जुन रूपमा तपाईँहरूको जीवनमा अब तपाईँहरू जो अगाडि बढ्नुको लागि तपाईँहरू यो एसईई भन्ने कुरो त हाम्रो एउटा यस्तो जीवनको एउटा खुट्किलो, एउटा गेट हो कि तपाईँको यो एउटा तपाईँ जुन रूपमा अगाडि बढ्नुको लागि एउटा पार गरिसक्नु भएको छ। यो पार गर्नुको लागि तपाईँहरूको एउटा मेहनतले, तपाईँको कोसिसले, स्कुलको व्यवस्थापन, एउटा प्रिन्सिपल सर, सम्पूर्ण शिक्षक शिक्षिकाहरू सबैको प्रयासले गर्दाखेरि आज जुन रूपमा तपाईँले एउटा आज यो एउटा खुसियाली मनाइरहनु भएको छ, यो खुसी मान्नुपर्ने अवस्था छ। यही एउटा तपाईँको कोसिस र मेहनत र प्रयासले गर्दाखेरि हो। साँच्चै नै तपाईँको यो प्रयासलाई जुन अगाडि बढाउनको लागि हामीले जीवनमा केही न केही एउटा social studies and life skill एउटा एजुकेसन भन्छ नि हामीले, एउटा यसको साथसाथै एउटा व्यवहारिक ज्ञान, सिपमूलक कार्यक्रमहरू तपाईँले सिक्नुपर्छ। किनभने यो जीवनमा धेरै कामहरू, किनभने जीवन यो शिक्षा भन्छ नि हामीले, जीवनमा जति पनि आइपर्ने समस्याहरू, जति पनि जीवनमा गर्नुपर्ने कामहरू चाहिँ हामीले एउटा सिपमूलक कार्यक्रमहरू जीवनमा सिक्नुपर्छ। तपाईँहरू अगाडि बढ्नुलाई तपाईँहरूले भविष्यको लागि कर्णधार, देशको राष्ट्रपति, प्रधानमन्त्री, देशको एउटा प्रमुख प्रशासक बन्ने तपाईँहरू नै हो। तपाईँले यो मेहनत कोसिसले गर्दाखेरि मात्रै मान्छे सफल हुन्छ। किनभने सफल हुनुको लागि हामी बिना मेहनत, बिना परिश्रम हामी सफल हुन सकिँदैन। किनभने म अहिले वडा सदस्य छु, अहिले म मेरो उमेरले पनि म 50 काटेको छु, म अहिले पनि पढिरहेको छु, म अध्ययन गर्छु। किनभने बिना अध्ययन, बिना कोसिस, बिना हामी सफल हुन सकिँदैन। जुन रूपमा अहिले आसन ग्रहण गरिरहनु भएको छ, यहाँ सम्मानित व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू पनि धेरै मेहनत कोसिस गरेर यहाँसम्म आइपुग्नु भएको छ। तपाईँहरू पनि यो रूपमा पुग्नुको लागि अहिलेदेखि तपाईँहरू कोसिस गर्नुहोस्, मेहनत गर्नुहोस्। किनभने त्यो मेहनतको फल साह्रै नै मिठो हुन्छ। किनभने अहिलेदेखि नै कोसिस मेहनत गर्नुभयो भने तपाईँहरू निश्चय नै यो देशको होइन, तपाईँहरू संसारकै यस्तो व्यक्तित्व, महान व्यक्तित्व बन्नु सक्नुहुन्छ तपाईँहरू। त्यही गरेर अहिलेदेखि नै एउटा हामी एउटा लगनशील, एउटा आत्मबल र हाम्रो एउटा मेहनत र तपाईँको यो चिन्तन मन सोच छ नि, एउटा सकारात्मक सोच, तपाईँले यो सोच राख्नुहोस्, तपाईँले निश्चय नै तपाईँको भविष्य उज्जवल छ। जुन रूपमा आज उपस्थित हाम्रो यहाँनिर अघि नै भनिसक्छ आदरणीय व्यक्तित्व हाम्रो प्रिन्सिपल, भाइस प्रिन्सिपल्सहरू हुनुहुन्छ, हाम्रो वेस्ट कलेजका सर, त्यसै गरी हाम्रो समाजसेवी हाम्रो हुनुहुन्छ, वडा नम्बर 8 का हाम्रो सभापति, नेपाली कङ्ग्रेस सभापति हुन्छ उत्तम सर। म सबैलाई नै यहाँनिर सबैलाई नै, किनभने अभिभावकज्यू हुनुहुन्छ, स्कुलका सबै सरहरू र जुन रूपमा तपाईँले मेहनत गरेर यो स्कुललाई, जालपा स्कुललाई अहिले, किनभने हामी पनि गौरव छौँ टोखा नगरपालिकाको वडा नम्बर 8 मा यो जालपा स्कुल छ। यहाँको सरहरूले, यहाँको शिक्षक शिक्षिकाज्यूहरूले, व्यवस्थापक अध्यक्षज्यू सबै मेहनतले गर्दाखेरि यो स्कुल आज एउटा यो स्थानमा पुगेको छ। म वडा नम्बरको तर्फबाट र व्यक्तिगत तर्फबाट तपाईँलाई भन्न चाहन्छु कि यसरी अगाडि बढ्नुहोस्, सबैको सरले गर्दा अगाडि बढ्नुहोस्, निश्चय नै तपाईँहरू सफल हुनेछ। यसैले तपाईँलाई फेरि पनि सबैलाई तपाईँको भविष्य उज्जवल होस्। तपाईँहरूको यो लर्न, किनभने तपाईँहरूको यो जुन रूपमा छ तपाईँले अहिले सिक्ने सिकाउने जुन रूपमा स्कुलले गरिरहनु भयो, तपाईँ शिक्षक शिक्षिका सबैभन्दा महान शिक्षक शिक्षिका तपाईँले जुन ज्ञान लिनुपर्ने भनेको सबैभन्दा पहिले बुवा र आमा शिक्षक शिक्षाहरूबाट गुरुहरूबाट शिक्षा लिने हो। तपाईँले गर्ने एउटा अनुशासन रूपमा अगाडि बढ्नुहोस्। तपाईँहरूको लागि भविष्यलाई शुभकामना छ र सबैलाई फेरि पनि म शुभकामना दिँदै म।
जालपा माध्यमिक विद्यालयको एउटा गौरव, गर्व र प्रेरणाको दिन भएको कारणले गर्दाखेरि आजको यस कार्यक्रममा सम्मानित हुनुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू लगायत शिक्षक साथीहरूमा मेरो तर्फबाट उच्च सम्मान व्यक्त गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरूले जुन किसिमको नतिजा ल्याएर एउटा जालपा माध्यमिक विद्यालयलाई काठमाडौँको यो उत्तर भेगीय क्षेत्रको रूपमा एउटा अब्बल, सफल र सक्षम विद्यालयको रूपमा चिनाउनु भएको छ। तपाईँहरू सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म तोखा नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखा र मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र आगामी दिनहरूमा पनि विद्यार्थी भाइ बहिनीहरूको शैक्षिक यात्रा प्रभावकारी ढङ्गबाट अगाडि बढोस्। यो भनेको एउटा प्रारम्भ हो। विद्यार्थी भाइ बहिनीहरूले पहिलो चरणमा राम्रो नतिजा ल्याउनु भएको छ, राम्रो अङ्क प्राप्त गर्नुभएको छ र आगामी दिनहरूमा पनि तपाईँहरूको यो यात्रा सफल र सफलताका साथ अगाडि बढ्नेछ भन्ने कुरामा पनि म पूर्ण विश्वस्त रहेको छु। र विद्यार्थी भाइ बहिनीहरूले जुन आफूमा एउटा आत्मविश्वासका साथ एउटा एसईई जस्तो एउटा परीक्षामा आफूलाई सफल तुल्याउनु भएको छ, एउटा आफूलाई आत्मअनुशासनमा राखेर एउटा आफ्नो आत्मबललाई बलियो बनाएर म यो देशको लागि केही गर्न सक्छु भन्ने एउटा हिम्मतका साथ जसरी अगाडि बढ्नु भएको छ, यो यात्रा सधैँ सफल ढङ्गबाट अगाडि बढोस् भन्ने मनोकांक्षा पनि व्यक्त गर्न चाहन्छु। र त्यसै गरी यो विद्यार्थी भाइ बहिनीहरूको यो उत्कृष्ट नतिजा ल्याउन दिनरात खटिरहनु हुने तपाईँहरू सम्पूर्ण शिक्षक साथीहरूमा पनि म हृदयदेखि नै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। एउटा विद्यार्थी भाइ बहिनीहरूको उज्जवल भविष्यलाई आफ्नो हातमा लिएर एउटा विद्यार्थी भाइ बहिनीहरूले केही न केही गर्न सक्छन् भन्ने एउटा उच्च मनोबलका साथ एउटा यो शिक्षक जस्तो एउटा सम्मानित पेसामा आबद्ध भएर जुन आफ्नो एउटा क्षमता र दक्षता देखाएर एउटा विद्यार्थी भाइ बहिनीहरूलाई उत्कृष्ट नतिजा ल्याउन सफल तुल्याउनु भएको छ, यसको लागि म नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यस विद्यालयमा अध्यापन गराउनुहुने सम्पूर्ण सर म्यामहरूलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र आगामी दिनहरूमा पनि सबै सर म्यामहरूले यस जालपा माध्यमिक विद्यालयको जुन नतिजा 100% नै ल्याउनु हुनेछ आगामी दिनहरूमा भन्ने कुरामा पनि म पूर्ण विश्वस्त रहेको छु। त्यसैले यो विद्यालयको एउटा शिक्षक साथीहरू बीच भएको, विद्यालय व्यवस्थापन समितिहरू बीच भएको जुन एउटा समन्वय सहकार्य छ, यो एउटा उदाहरणीय कार्यको रूपमा रहेको छ र आगामी दिनहरूमा पनि यसरी नै सबै सँगसँगै जाने एउटा समन्वय र सहकार्यको बाटोलाई हामीले प्राथमिकतामा राख्ने हो भने पक्कै पनि जालपा माध्यमिक विद्यालय यस क्षेत्रकै एउटा उज्जवल विद्यालयको रूपमा, एउटा सशक्त विद्यालयको रूपमा, एउटा विद्यार्थी भाइ बहिनीहरूले उत्कृष्ट नतिजा ल्याउने विद्यालय मात्र होइन, विद्यार्थी भाइ बहिनीहरूलाई संस्कार सिकाउने एउटा विद्यालयको रूपमा, एउटा अरू विद्यालयहरूलाई पनि नयाँ सन्देश दिने विद्यालयको रूपमा, विज्ञान र प्रविधिसँग अगाडि बढ्ने विद्यालयको रूपमा, जसले अभिभावकहरूको मनलाई मात्र जितेको छैन, अभिभावकहरूलाई पनि जालपा माध्यमिक विद्यालय ठिक हो भन्ने भावना बीजारोपण गर्न सफल भएको विद्यालयको रूपमा यो विद्यालय रहनेछ भन्ने कुरामा म पूर्ण विश्वस्त रहेको छु। जालपा माध्यमिक विद्यालयले जति क्रियाकलापहरू गर्दै आएको छ, विद्यार्थी भाइ बहिनीहरूको हक र हितको लागि जे जस्ता अतिरिक्त क्रियाकलापहरू गर्दै आएको छ, आज जालपा माध्यमिक विद्यालयमा खेल मैदानको व्यवस्थापन नहुँदै गर्दाखेरि पनि राष्ट्रपति रणशिल्ड प्रतियोगिता जस्ता विभिन्न प्रतियोगिताहरूमा यस विद्यालयमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूले उत्कृष्ट स्थान हासिल गर्न सफल हुनुभएको छ। मलाई विश्वास लागिराखेको छ, विद्यार्थी भाइ बहिनीहरूमा भएको अनुशासन, शिक्षक साथीहरूमा भएको अनुशासन र त्यसै गरी विद्यालय व्यवस्थापन समितिदेखि लिएर शिक्षक साथीहरू बीच भएको जुन समन्वय सहकार्य छ, यो समन्वय र सहकार्यको कारणले गर्दाखेरि नै आज जालपा माध्यमिक विद्यालय एउटा जालपा माध्यमिक विद्यालयको रूपमा स्थापित हुन सफल भएको छ। त्यसैले आज यहाँ धेरै बोलिराख्ने हो भने विद्यार्थी भाइ बहिनीहरूलाई यो हलमा बसिरहँदाखेरि गर्मी पनि महसुस भइराखेको छ। एउटा खुसीको कारणले गर्दाखेरि पनि हामी खुसी भएका छौँ, अर्कोतिर गर्मी पनि अलि बढी भए जस्तो विद्यार्थी भाइ बहिनीहरू सबैले अनुहारमा खुसीको मुस्कानसहित पसिना पनि मैले देखिराखेको छु। त्यसैले विद्यार्थी भाइ बहिनीहरूमा धेरै नबोलिकन आगामी दिनहरूमा यो एउटा प्रारम्भ हो, प्रारम्भिक नतिजा प्रारम्भको रूपमा रहेको शैक्षिक यात्रा राम्रो रहेको छ र आगामी दिनहरूमा मैले के पढ्ने, कस्तो बन्ने भन्ने सन्दर्भमा विद्यार्थी भाइ बहिनीहरूले आफूलाई सही बाटोमा डोर्याउनु हुनेछ र अभिभावकज्यूहरूले पनि आफ्नो बच्चाको क्षमतालाई उच्च सम्मान गर्दै बच्चाको जुन क्षमता, जुन रुचि छ त्यसलाई पहिलो प्राथमिकता दिएर एउटा अध्ययन गर्ने, उच्च शिक्षा अध्ययन गर्ने एउटा वातावरण निर्धारण गर्नुहुनेछ भन्ने कुरामा पनि म पूर्ण विश्वस्त रहेको छु। त्यसै गरी यहाँ यस विद्यालयमा अध्यापन गराउनुहुने सम्पूर्ण
को नाताले गर्दा यस विद्यालयको पठन पाठनलाई सुरुदेखि निहाल्दै आउँदा र हालको एसईईको नतिजाको कारणले गर्दा हामी अति नै हर्षित भएका छौँ। यसको लागि दिनरात अनि आफ्ना बालबालिकाहरूलाई कसरी नयाँ नयाँ कुराहरूको सिप सिकाउन सकिन्छ, कसरी बच्चाहरूले सहजै सम्झिन सक्छन् भनेर अहोरात्र खटिनुहुने शिक्षक शिक्षिकाज्यूहरू र यस विद्यालयमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सेवा गर्दै आउनुभएका सम्पूर्ण विद्यालय परिवारप्रति फेरि पनि शिर झुकाउँदै हार्दिक नमन टक्र्याउन चाहन्छु। आजको यस जालुपा माध्यमिक विद्यालयको एसईईको नतिजाको कारणले गर्दा हाम्रो वरिपरि छरछिमेकीमा रहनुभएका संस्थागत विद्यालयमा आफ्ना बालबालिकाहरूलाई अध्यापन गराउँदै आउनुभएका व्यक्तित्वहरूबाट संस्था के अरे सामुदायिक विद्यालयमा पठन पाठन गरेका बालबालिकाहरूको आचरण खराब हुन्छ, त्यहाँ पठन पाठन गरेका बालबालिकाहरूको एसईईमा नतिजा राम्रो आउन सक्दैन भन्नेहरूको लागि आज यस जालुपा माध्यमिक विद्यालयले आफ्नो विद्यार्थीहरूलाई राम्रो नतिजा ल्याउन सफल गराएर ज्वलन्त उदाहरण दिनुभएको छ। यसको लागि फेरि पनि शिक्षक शिक्षिकाज्यूहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी हाम्रो यसै तोखा नगरपालिका वडा नम्बर 8 वासी हाल अमेरिकामा बसोबास गर्दै आउनुभएको आदरणीय सर प्रकाश केसीज्यूले आफू सात समुद्र पारी बसेर पनि आफ्नो मातृभूमिप्रतिको माया र सेवा भावलाई उजागर गर्दै यस विद्यालयको बालबालिकाहरूको लागि र विद्यालयको लागि हौसला प्रदान गर्दै बालबालिकाहरूमध्ये सबैभन्दा उत्कृष्ट नतिजा प्राप्त गर्नेलाई रु 1 लाखले पुरस्कृत गर्छु भनी सम्मान गर्नुभएको र प्रोत्साहित गर्नुभएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँको यस कार्य निरन्तर रहिरहोस्। भगवान श्री पशुपतिनाथले उहाँलाई सदैव यस्तै कार्यमा मन लाग्ने बनाइदिइरहनुहोस्।
सिएससी परीक्षा उत्तीर्ण विद्यार्थी बधाई तथा सम्मान कार्यक्रममा उपस्थित हुने सम्पूर्ण आदरणीय सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिगणहरू र उपस्थित यहाँ आदरणीय व्यक्तित्वहरू, अभिभावकज्यूहरू, शिक्षकज्यूहरू र सम्पूर्ण आदरणीय साथीहरूमा र अग्रजहरूमा म सृजना बस्नेतको तर्फबाट स्वीकार्नुहोस् सादर नमस्कार। आज मिति 2082 साल 3 महिना 21 गतेको दिन यस जालुपा माध्यमिकको सभा हलमा हुन गइरहेको यस कार्यक्रममा उपस्थित हुने सम्पूर्णमा फेरि पनि म हार्दिक आभार प्रकट गर्दछु। म यसै विद्यालयको विद्यार्थी हो, यहीँबाट मैले एसईई उत्तीर्ण गरेको छु। सर्वप्रथम त हामीलाई यस विद्यालयबाट दिन रात अहोरात्र नभनिकन खटेर हामीलाई मोटिभेट गर्नुहुने, हाम्रो हौसला बढाउनुहुने शिक्षकहरूप्रति म हार्दिक आभार प्रकट गर्दछु। यस विद्यालयको विद्यार्थीहरूमा हुनुपर्ने नैतिक आचरण, विद्यार्थीको अनुशासन सदैव कस्तो हुनुपर्छ, कस्तो व्यक्तिहरूको अगाडि कस्तो व्यवहार प्रदर्शन गर्नुपर्छ भनेर हामीलाई सदैव शिक्षकहरूले सिकाउनु भयो। परिवार पछाडिको परिवार, विद्यालय परिवारप्रति हार्दिक आभार प्रकट गर्दछु। यस विद्यालयमा कक्षा 10, पहिला कक्षा 10 मात्र थियो, अहिले कक्षा 11 र 12 भइसकेको छ। त्यसैले हामीले यस विद्यालयबाट सिकेको व्यवहारहरू हामीले यसै विद्यालयको कक्षा 11 र 12मा यहाँ छुट्याएको विषयहरू यदि अध्ययन गरिनु मन छ भने यसै विद्यालयमा अध्ययन गरिदिनु हुन सम्पूर्णमा हार्दिक नम्र नमन व्यक्त गर्दछु। र यहाँ उपस्थित सम्पूर्णमा हार्दिक आभार प्रकट गर्दै म यस मञ्चबाट बिदा।